मसँग एकजना पाहुना हुनुहुन्छ है, उहाँलाई कतिले चिन्नुहुन्छ?
नमस्कार हजुर, चिन्नु भएको छैन भने चिन्नुहोस्, म चाहिँ कपिल मगर है। यति बेला हामी काठमाडौँबाट पोखरासम्मको अहिले पोखरा आइपुगेका छौँ।
पोखरा।
ओके, जति पनि मलाई माया गर्ने मेरो दर्शक श्रोताहरू हुनुहुन्छ होइन, मेरो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनाले उहाँको यो भ्लग च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला।
यो चाहिँ मालढुङ्गा एरिया हो, पर्वत जिल्ला पर्छ। कुहिरोभित्र स्कुल छ, तर स्कुल होइन, म यहाँ चाहिँ कुहिरोभित्र के के खोजिरहेको छ त, सुसु गर्ने ठाउँ खोजिरहेको छ, हेर्नुहोस्। Hello hello, good morning and नमस्ते। यतिखेर हामी काठमाडौँको बस पार्क यानि कि बालाजु बस पार्क क्षेत्रमा छौँ। यो दृश्य देखिराखेको बालाजु क्षेत्रको हो। यहाँ अत्यन्तै गर्मी छ। अब हामी आजको यात्रा एकदम रोमाञ्चक हुनेछ, जुन चाहिँ यो यही गाडी सिस्ने हिमाल मार्फत हामी गर्नेछौँ। यस रोमाञ्चक यात्रामा तपाईँले जोडिएर विभिन्न दृश्यहरू हेरिदिनु होला, ताकि तपाईँलाई पनि मनोरञ्जन होस् भन्ने हाम्रो हेतु हो। यो बाटोको सबै रुखहरू काटिसकेको छ, काट्ने एक वर्ष अगाडि काटिसक्यो नि।
बन्छ चक्रपथ नचिने मैले अस्ति।
उता कोटेश्वरदेखि यहाँसम्म बनिसक्यो। चक्रपथ हेर्नु त्यो कस्तो भइसक्यो। करिब करिब हामीले चाहिँ नि सीतापाइलाबाट 150 कार्टुन स्याउ र सुन्तलाहरू हालेका छौँ। ट्राफिक जाम छल्दै हामी कलङ्की पुग्यौँ। यो जाम सबैलाई एकदम शास्ति दिने जाम नै हो काठमाडौँको। काठमाडौँभन्दा बाहिर आइसके पछाडि त एकदम रमाइलो खुकुलो बाटो हुन्छ। त्यस पछाडि थानकोटतिर लाग्यौँ। अब यतिखेर झन्डै नागढुङ्गा नै पुगिसक्यो। हेर्नुहोस्, यो नागढुङ्गाको सुरुङ मार्ग हो। यो सञ्चालनमा आयो भने त धेरै सजिलो हुनेछ यात्रुहरूलाई प्लस सवारी चालकलाई। यहाँ चाहिँ पहिरो रोक्नलाई यो चाहिँ पिन वाल सेलिब्रेसन भइरहेको छ। बाटो यस्तै दामी हुने हो भने त कति चाँडो पुगिन्छ हो हामी मुगलिन नारायणगढतिर त। यो बाटो धेरै फराकिलो भएको अवस्था छ, बनाउँदैछ, हेर्दैछौँ अब कतिसम्म हुन्छ। साथीहरूले ल यस्तै हो, हेर्दै गर्नुहोस्, भिडियो बन्दै गर्नुहोला, भिडियोमा ब्लगमा बनिराख्नु होला, नयाँलाई हामी सब्सक्राइब गरिदिनु होला, पुरानो हो भने लाइक ठोकिदिनु होला। This is Pokhara. We are right here, Pokhara. The people are loading just this gas चुलो स्टोभ। नेपालीमा ग्यास चुलो भन्छ, इङ्ग्लिसमा स्टोभ होइन, खाना पकाउने। सुनसान हुन थालिसक्यो पोखरा। 9 बजी, कति बजे? 9 बजे सुनसान। यो पुरानो घर हो यहाँको यार। राइट now म पोखरामा छु साथीहरू। पोखराको यो एउटा गल्ली हो, भित्री गल्ली। म आएको गाडीमा चाहिँ सामान लोड गर्दैछु यतापट्टिबाट। That's why we are here waiting भनौँ न। ग्यास चुलो लोड गरिँदैछ। बागलुङ रुकुम जाने गाडीमा चाहिँ म्याक्सिमम् सामान चाहिँ पोखराबाट पास हुन्छ कि यही रुट भएर जान्छ नि त गाडीहरू मध्य पहाडी। यो चाहिँ मालढुङ्गा एरिया हो, पर्वत जिल्ला पर्छ। यहाँ चाहिँ गाडीहरू चाहिँ काठमाडौँबाट यहाँ अनि चौरदारीबाट यहाँ, बुर्तिमाङबाट यहाँ आएको गाडी सबले तेल भरेर काठमाडौँ उता ब्याकग्राउन्डमा जान्छ है। हामीले चाहिँ भर्खर यता खाना खायौँ साथीहरू। अब यहाँ 2 मिनट पैदल हिँड्यो भने कालीगण्डकी आउँछ र पारी बागलुङ बजार लाग्छ। यो चाहिँ जिल्ला चाहिँ पर्वतै हो, कुस्मा नगरपालिका हो। यहाँ यो ट्याङ्की धेरै चल्छ, यो ट्याङ्की त्यहाँनिर। ल, यो कालीगण्डकी नदी किनारको सबभन्दा ठुलो शिलाको यानि कि पत्थर हो। यहाँ चाहिँ कालीगण्डकीमा पाइने के अरे, के हो पाइन्छ भन्छ नि यार त्यो। यो चाहिँ एउटै साउका दुई गाडी है, यसको 2082 नम्बर। अनि म अर्को देखाउँछु, ऊ त्यो पनि हो साउको गाडी, एउटै ब्रान्डको छ र धौलागिरी गण्डकी, यो पनि धौलागिरी गण्डकी है। यो एउटै ब्रान्डको छ। यो चाहिँ 2081, 2081, ऊ त्यो 2082 गाडी नम्बरहरू गजब छ बा।
र यो एउटै साउको गाडी भएको कारणले गर्दा 81 र 82 नम्बर, 2081 2082। अब अर्को गाडी हाल्यो भने 2083 आउँछ होला फेरि। भयो नि त गजब। यो लेकमा चारैतिर कुहिरो लागेको छ, हेर्नुहोस्। यो लालीगुराँसको रुख, यतातिर पानी पनि परेको हुनाले जताततै खाल्डाखुल्डी भरिएका छन् है। लेकका हामी केटाकेटी, कुहिरोभित्र स्कुल छ, तर स्कुल होइन, म यहाँ चाहिँ कुहिरोभित्र के के खोजिरहेको छ त, सुसु गर्ने ठाउँ खोजिरहेको छु। हेर्नुहोस्, यो ठाउँमा जाडो महिनामा लास्टै हिउँ पर्छ कि, एकदम हिउँ यहाँ। यो चाहिँ बागलुङ र रुकुम पूर्वको सिमाना पनि पर्यो। हेर्नुहोस् यहाँको लेकका रुखहरू कस्तो छन्, हेर्नुहोस्। कस्तो पानी परिरहेछ। यसलाई पानी भन्ने कि यसलाई के भन्ने हो यसलाई? यो पानी परेको हो कि यो शीत परेको कपिल सर? ल, यो लालीगुराँसको रुख हो त्यो।
टन्नै छ नि यहाँ लालीगुराँस, योहरू।
उ त्यो डाँडा छ नि, त्यो ढोर के अरे ढोरपाटनको डाँडा हो, चौरी खर्क भने यही डाँडा हो।
चौरी खर्क। त्यही लेक हो भन्छन् के र?
पाटन छ त्यहाँ है।
हाले टिकटकतिर।
चौरी खर्क भने त्यही त हो नि। तर दिउँसो घाम लाग्यो भने मस्त देखिन्छ।
4-5 दिन हिँड्दै जानु 4-5 दिन हो।
यही यो अस्ति चाहिँ सामुदायिक वनमा चाहिँ पसल हालेको भनेर यसलाई चाहिँ भत्काइदिएको यहाँको स्थानीयले।
के हो? ए, मैले देखेको टिकटकमा।
टिकटकमा हालेको थियो नि है। यही हो।
के रहेछ है?
यतिखेर यो पाती हाल्नेको ओह्रालोतिर लाग्यो। अलि सिमसिम सिमसिम शीत परे जस्तो छ पानी। यतिखेर चाहिँ यो हिलो हिलो बाटो भएर हामी नाच्दै नाच्दै अगाडि बढ्दै पारिपट्टि लेक हो नि त, वारी पनि लेकै हो। लेकमा चाहिँ यहाँ गुराँस पनि फुल्छ, गुराँस। 2081, 2081।
रवि लामिछाने हुने नभन्ने कलौटे।
कलौटे छ एउटा सचिन परियारको बाबु के त फुच्चे।
स्लो स्लो स्लो।
कपिल दादाले अपलोड गरिदिनु।
गए रेलगाडी।
हाम्रो पनि देखाइदिनु।
हजुरको आइसक्यो पनि।
सिस्ने हिमालले भिडियो गरेछ भन्नु पार्नु।
यो सिस्ने हिमाल, सिस्ने हिमालका गुरुजी।
ए मलाई देखाइदिएको।
ल तपाईँसँगै उहाँ।
हाम्रो त हिजै बनाएर हालिसक्यो नि तपाईँहरूको।
हामीलाई चाहिँ
मेरो नम्बर धरिहाल्छु नि।
भोलि काठमाडौँले कपाल कालो गर्नुपर्छ है।
2081 सालको एउटा गाडी छ, 2082 सालको अर्को गाडी छ, अहिले 83 सालको अर्को गाडी आउनु छ।
गरिदिनुहुन्छ।
कतिवटा चारवटा गाडी लगाएको भाइ।